सकिसकेको छ। तर पनि हामीलाई कुनै होटलको बास चाहिँदैन, कुनै हामीलाई बङ्गला होटलमा बस्नुपर्ने छैन। हामी यही सडकमा बसेर भए पनि, सडकमा रात बिताएर भए पनि, दिन रात हामी यहाँ जस्तो हुरी बतास आए पनि, पानी परे पनि हामी यो सडक नछोडी हाम्रो माग र मुद्दाहरू सरकारलाई सम्बोधन गर्न बाध्य तुल्याउँछौँ।
पञ्चायतकालमा बनेको ऐनबाट शासित हुनु परेको छ। यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि संविधान सभाबाट संविधान जारी भएको छ, तर विडम्बना यो देशको सबैभन्दा ठुलो मेरुदण्ड शिक्षा अहिले पनि पञ्चायतकालीन ऐनबाट शासित छ। यो जस्तो लज्जाको विषय, यो जस्तो हामीलाई यो शिक्षण पेसालाई हेपिएको विषय अरू कुनै हुन सक्दैन। त्यसैले हामी भन्न चाहन्छौँ, सबै यो मैदानमा रहनुभएका साथीहरूलाई राष्ट्रिय समितिले आग्रह गरिसकेको छ, हामी शिक्षा ऐन जारी नभएसम्म यो सडक छोड्ने छैनौँ, यो सडकबाट बिदा हुने छैनौँ। हामी अग्रगामी, हामीसँग विगतमा भएका सबै सम्झौताहरूलाई लिपिबद्ध गरिएको, अहिलेको संविधानले मानेको समाजवाद उन्मुख र निशुल्क तथा अनिवार्य शिक्षा कार्यान्वयन हुने मुख्य आधार स्थापित गरेको शिक्षा ऐन लिएर मात्रै हामी यहाँबाट फर्कनेछौँ। यहाँ केही साथीहरूले गुनासा व्यक्त गर्नुभएको छ, पर्सीबाट विद्यालयमा आउनु पर्दछ भनेर केही हेड सरहरूले हामीलाई त फर्किन भन्नुभएको छ। यो कुरा हामी शिक्षक महासंघले, हामी सबै शिक्षाकर्मीले शैक्षिक आम हडताल घोषणा गरेको कुरामा कुनै पनि ठाउँबाट, कुनै पनि जिल्लाबाट, कुनै पनि विद्यालयबाट विद्यालय सञ्चालन हुने छैनन्। त्यो कार्यमा कुनै पनि प्रधानाध्यापकज्यूहरूले त्यस्तो गरी शिक्षक साथीहरूलाई बोलाउनु हुने छैन भन्ने कुरा पनि राख्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने हामी सडकको मैदानबाट कोही पनि भाग्ने छैनौँ। अहिलेको शिक्षक महासंघको यो सिङ्गो टिम, सिङ्गो नेतृत्व यो अग्रगामी शिक्षा ऐन जारी नभएसम्म यो सडकबाट भाग्ने छैन, छलछाम गर्ने छैन, गलत सम्झौता गर्ने छैन भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन, जय नेपाल।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हात उठाएर कृपया। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। कृपया पारी जानुभएका उतापट्टिको पेटीमा र यतापट्टिको पेटीमा रहनुभएका मेरा आदरणीय सर म्यामहरू, तपाईलाई नमस्ते। जदौ ढोक दिया, कृपया यहाँ आइदिनुहोस् न, यता आइदिनुहोस् न, सबैजना यता आइदिनुहोस् कृपया। किनकि यहाँ हेर्नु न हाम्रो तागत, ए सरकार हाम्रो तागत त हेर्दे कति निदाएर बसेको। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। ए सरकार, तिमी त एउटा चुनाव लडेपछि थाक्छौ, हामी 20औं वर्ष पढाइसक्यौँ, अझ हाम्रा उर्वराशील शक्तिहरू पढाउनमा खप्पिछौँ। त्यसैले छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर।
शिक्षक साथीहरू, तपाईहरू मूल ब्यानर भन्दा पछाडि आइदिन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो आन्दोलन जहिले पनि माइतीघर मण्डलाबाट नै सुरु हुने हो। त्यसैले म भोलिदेखि साथीहरू कृपया 12 बजे माइतीघर मण्डलामा उपस्थितिका लागि पनि हार्दिक अनुरोध गर्दछु। र आज अगाडि रहनुभएका आदरणीय शिक्षक साथीहरू, तपाईहरू यो मूल नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्य समितिको मूल ब्यानर भन्दा पछाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो युनिफर्ममा सडकको पेटीमा रहनुभएका सर म्यामहरू नमस्ते, हजुरहरू यता आइदिनुहोस्, कृपया सबैजना यता आइदिनुहोस्। तपाईहरू सबैजना, तपाईहरूलाई हामीले धेरै पटक अनुरोध गर्यौं, यो आन्दोलन तपाईँको हो, हाम्रो हो, हामी सबैको हो। त्यसकारण यहाँ आउने साथीहरू मात्र शिक्षक, तपाईँ त्यहाँबाट हेरिरहने मेरो आदरणीय शिक्षक तपाईँहरू आइदिनुहोस् कृपया सबैजना। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। कृपया मेरा आदरणीय सर म्यामहरू, तपाईहरू त्यो फुलको बोटामुनि नटेकिदिनु, फुलको बोटलाई नटेकिदिनुहोस्। सबैजना पेटीभन्दा तल झर्दिन पनि म हार्दिक अनुरोध गर्दछु। ए सरकार, हेर्दै जाऊ, हामीले कास्टिङ मात्र देखाइरहेका छौँ 12 दिनसम्म, 15 दिन पछाडि फिल्म देखाउनेछौँ। पहिलो सो हेर्न आउनु, पहिलो सो 15 दिन पछाडि हामी नेपालको इतिहासमा विद्यालय कर्मचारी र शिक्षकले पहिलो सो नेपाल सरकारलाई फिल्म देखाउनेछन्। त्यसैले तिमी सडकमा आएर हेर सरकार। त्यसैले त म भन्छु नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, विद्यालय कर्मचारी शिक्षक एकता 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 जिन्दाबाद। म अर्को नोटिस पनि गर्न चाहन्छु, कृपया आफ्नो जुन जुन स्कुलका सरहरूले स्कुल खुलाउनु भएको छ उहाँहरूलाई तपाईँ सबैले आजै फोन गरेर यो आन्दोलन तपाईँको पनि हो, हाम्रो समग्र नेपालीहरूको हो। त्यसैले भोलिदेखि स्कुलका काम कारबाही ठप्प पारी माइतीघर मण्डलामा आउनु हुन भनेर पनि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय सुरक्षाकर्मीज्यूहरू, अगाडिपट्टि यो पुलभन्दा अगाडिको बाटो खाली गरिदिन यहाँलाई हामीले अग्रिम जानकारी गराइराखेका छौँ। यो बाटो खाली गरिदिनु होला, अगाडिको बाटो खाली गरिदिन हामीले आग्रह गरेका छौँ। आदरणीय सुरक्षाकर्मीज्यूहरू, यहाँले बाटो खाली गरिदिन हामी आग्रह गर्न चाहन्छौँ।
पर्ने चारो होइन, बल्छीमा माछालाई मनपर्ने चारो राखेमा मात्रै माछाहरू पर्न सक्छन् एउटा भनाइ छ। त्यसै गरी नेपाली शासकहरूले यो वर्गलाई मनपर्ने, शिक्षा क्षेत्रमा काम गर्ने वर्गलाई मनपर्ने, वर्गलाई लागू हुने ऐन निर्माण गर्यो भने मात्रै हामीलाई मान्य हुनेछ, न कि किताबको रूपमा बनेको ऐनलाई पनि हामी मान्ने छैनौँ भन्ने विषयमा पनि यो उपस्थितिले हामीलाई थप बल र
दिनसम्म देशका 77 जिल्लाबाट हाम्रो माग र मुद्दा सहितको शिक्षा ऐन जारी गर्ने उद्देश्यका साथ आन्दोलनमा सहभागी सम्पूर्ण आदरणीय शिक्षक साथीहरू र मुख्य रूपमा यो आजको 12औं दिनको कार्यक्रमका सभाध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजकज्यू, नेपाल शिक्षक महासंघका राष्ट्रिय अध्यक्ष आदरणीय।
र आबद्ध संस्थाका महासचिवज्यू लगायत सुदूरपश्चिमका यो 77 जिल्लाबाट यस आन्दोलनमा उपस्थित रहनुहुने सम्पूर्ण शिक्षक साथीहरूमा जो यहाँहरूको क्रियाशीलता र जो यहाँको सक्रिय सहभागिता छ, जो महासङ्घले आग्रह गरेको आन्दोलनमा यहाँहरू कतै पनि विचलित नभइकन निरन्तर रूपमा सडक सङ्घर्षमा रहनुहुने सम्पूर्ण शिक्षक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हामी आज 12औं दिनसम्म आइपुग्दासम्म पनि यो सरकारले हाम्रो माग मुद्दालाई सुनवाई नगरेको, हाम्रा माग मुद्दाका बारेमा बेखबर जस्तो रहेको कुराप्रति हामी खेद व्यक्त गर्दै हाम्रा माग मुद्दा सहितको सङ्घीय शिक्षा ऐन जारी गर्न हामी सम्पूर्ण शिक्षक साथीहरूको तर्फबाट म नेपाल सरकार र यो नेपालका सम्पूर्ण सांसदज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नेछ। महासङ्घले आफ्ना माग र मुद्दा सहित जो आन्दोलन घोषणा गरेको छ, राष्ट्रिय कार्य समिति यसमा कुनै पनि हालतमा विचलित हुने, डगमग हुने कुराका बारेमा यहाँले कल्पनासम्म गर्न नसकिने कुरा हो। हामीहरू थाक्ने छैनौँ। निरन्तर रूपमा शिक्षक महासङ्घ यो आन्दोलनलाई अगाडि पुर्याएर हाम्रा माग र मुद्दा सहितको सङ्घीय ऐन जारी गरुन्जेल नगरुन्जेलसम्म हामी घर फर्कने स्थितिमा हुँदैनौँ। आन्दोलन स्थगित हुने स्थिति रहँदैन। यसमा सम्पूर्ण शिक्षक साथीहरू स्पष्ट रहन म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। धेरै साथीहरूले धेरै भ्रमहरू फैलाउने अथवा हामी थाकेको स्थिति अथवा शिक्षक सङ्ख्या घटिरहेको छ भन्ने कुराहरू पनि यहाँ आएको सुनिन्छ। त्यो कुरा किमार्थ होइन। आज हेर्नुहोस्, यत्रो हामी यो वर्षको अन्तिम दिन, भोलि नयाँ वर्ष मनाउने दिन हो। यत्रो शिक्षकहरूको जनलहर, जनसागर यहाँ उर्लिएर रहेको छ। यस्ता कुराहरू र यो आन्दोलनमा महासङ्घले सर्कुलर गरेको कुराहरू बाहेक अरू कुराहरूको भरममा नपरिदिन हुन, नकारात्मक टीका टिप्पणी समेत नगरिदिन हुन म सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र यो आन्दोलनमा उपस्थित रहनुहुने शिक्षक साथीहरू, विद्यार्थी कर्मचारी साथीहरूको 20 गतेदेखि आज 12औं दिनसम्म र अब अगाडिका दिनमा पनि यहाँहरूको साथ र सहयोग निरन्तर रहनेछ भन्ने कुरा शिक्षक महासङ्घ पूर्ण रूपमा विश्वस्त छ। हामी यो कुरालाई निरन्तरता साथ अगाडि बढाउने कुरा समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राष्ट्रिय कार्य समितिले महासङ्घले आह्वान गरेको आन्दोलन हामीले आह्वान गरेका छौँ। हामी यसमा निश्चय सङ्कल्पित छौँ। तर योलाई व्यवस्थित गर्ने कुराहरू, जिल्लाबाट शिक्षक साथीहरूलाई यो आन्दोलनमा बोलाउने कुराहरूका बारेमा सातवटै प्रदेशमा प्रदेश आन्दोलन परिचालन समितिहरू छ, सातवटै जिल्लामा जिल्ला परिचालन समितिको समिति गठन भएको छ। सबै साथीहरू सबै जिल्लाबाट सम्पूर्ण शिक्षक साथीहरू जो आउनु भएको छ, पहिलो दिनदेखि यहाँ आउने यो आन्दोलनमा सहभागी हुने साथीहरूलाई हामी महासङ्घको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। तर शिक्षक भएर यो आन्दोलनमा माइतीघर मण्डलमा नआउने, यो आन्दोलनमा खुट्टा नहाल्ने शिक्षक साथीहरू पनि तमाम हुनुहुन्छ। यो साथीहरूलाई समेत अनिवार्य रूपमा सहभागी गराउने कुराका बारेमा जिल्ला परिचालन समितिका साथीहरूले व्यवस्थापन गरेर, खबर गरेर स्थानीय निकाय मार्फत के कसरी हुन्छ तपाईँहरू छलफल गरेर समीक्षा गरेर सबै साथीहरूलाई यो आन्दोलनमा सहभागी गराउन हुन पनि हार्दिकताका साथ हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा, हामी यो आन्दोलन गर्दै गर्दा गरिराखेका छौँ र हाम्रो सङ्घीय शिक्षा ऐन, हाम्रा माग र मुद्दा सहितको सङ्घीय शिक्षा ऐन 2028 सालको ऐन खारेज भई नयाँ शिक्षा ऐन जारी नहुन्जेलसम्म, त्यो शिक्षा ऐन हाम्रो हातमा नआउन्जेलसम्म यो आन्दोलन रोकिने अथवा यो हामी फर्केर जाने कुरा कल्पनासम्म हुन सक्दैन। महासङ्घ यो कुरामा दृढ सङ्कल्पित छ। यो कुरा सबै साथीहरू र जिल्ला बाहिर रहेका साथीहरूलाई समेत यसलाई सही तरिकाले सम्प्रेषण गरिदिनु हुन समेत यो आन्दोलनमा उपस्थित साथीहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। यसरी यहाँहरूको यत्रो जनलहर यहाँ उर्लिएको छ। अब आउँदा दिनमा पनि बाँकी रहेका साथीहरूलाई पनि हामीले काठमाडौँमा बोलाएर यो आन्दोलनलाई सशक्त बनाउन अनुरोध गर्दै तमाम कुराहरू आएका छन्। तमाम विद्यालयहरू, यो वरिपरिको विद्यालयहरू सञ्चालन रहेको, केही साथीहरू आन्दोलनमा नआएको अथवा अरू जिल्लामा पनि शैक्षिक हडताल घोषणा हुँदै गर्दा शैक्षिक हडताल विद्यालय बन्द नगरिकन दैनिक कार्यहरू भर्नादेखि लिएर अथवा यो आन्दोलनमा सहभागी नहुने तमाम शिक्षक साथीहरू, प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ। भर्नाको बेला पनि आएको कारणले गर्दा तमाम दबावहरू प्रधानाध्यापकबाट, स्थानीय सरकारबाट आउन सक्ने प्रबल सम्भावना छ। यो सम्भावनालाई चिर्नका लागि स्थानीय तहका जिल्लाका साथीहरूले आफ्नो जिल्लामा रहेको गतिविधिलाई समीक्षा गरेर त्यस्तो कुरालाई रोक्नका लागि महासङ्घ राष्ट्रिय समितिले यो कुरा गर्न सम्भव हुँदैन। त्यसका बारेमा जिल्ला परिचालन समिति र प्रदेश परिचालन समितिका साथीहरूले त्यस्तो बन्द भनेपछि सारा बन्द हुन्छ। एकपटक बन्दको मात्रै शब्द आउँदा सारा देश बन्द हुने स्थिति थियो। हामीले त्यस्तो गर्न चाहेका छैनौँ, त्यो भने होइन। महासङ्घले आह्वान गरेको शैक्षिक हडतालमा सम्पूर्ण विद्यालयहरू बन्द हुनुपर्छ, सबै शिक्षक साथीहरू काठमाडौँमा आउनुपर्छ भन्ने कुरामा सबै साथीहरू एक भएर लाग्नु हुन हार्दिकताका साथ अनुरोध गर्दै र आगामी दिनमा पनि अझ उल्लेख्य उपस्थितिको बारेमा हामी राष्ट्रिय कार्य समितिबाट, आन्दोलन परिचालन समितिबाट पनि प्रतिदिनको कार्यक्रमको समीक्षा गरेर अगाडि बढ्ने कार्यक्रम निरन्तर रहनेछ भन्ने कुरा अनुरोध गर्दै यहाँहरू नथाक्न नगल्न पनि म हार्दिकताका साथ अनुरोध गर्दै, हामी थाक्ने र गल्ने होइन, यो नेपाल सरकारलाई हामीले थकाउने हो, यसलाई गलाउने हो, घोडा टेकाउने हो र ऐन ल्याउन बाध्य पार्ने हो। उहाँहरूको लोकप्रियता अहिलेका शासकहरू, अहिलेका सरकारको कस्तो लोकप्रियता छ भन्ने कुरा यो आन्दोलनको व्यवस्थाले 12 दिनसम्म पनि यसप्रति खासै सकारात्मक नभएको कुराले पनि उहाँहरू नङ्गिँदै हुनुहुन्छ। अझ नङ्गे जात पर्ने कुरा निश्चित छ। त्यसो भए हुनाले हाम्रो माग र मुद्दा सुनिएन भने सरकार नरहने ढल्न सक्ने समेत सम्भावना रहन्छ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउँदै यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूको महत्त्वपूर्ण सहभागिता रहेको छ, यसका लागि आभार व्यक्त गर्दै आगामी दिनमा पनि यही प्रकारको सहभागिता 70 जिल्ला र स्थानीय पालिकाबाट समेत दिलाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा हार्दिकताका साथ अनुरोध गर्दै हामी यो वर्षको अन्तिम दिनमा छौँ। यसको जन पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण शिक्षक साथीहरू हामी यो आन्दोलनको माइतीघर मण्डलामा छौँ। भोलि नयाँ वर्ष आउँदैछ, यहाँहरू सबैलाई थाहा छ। हामी नयाँ वर्ष आउँदै गर्दा नयाँ ऐन लिएर जान्छौँ भन्ने सङ्कल्पका साथ आएका हौँ, तर त्यो कुरा सम्भव छैन। भोलि हामी माइतीघर मण्डलामै नयाँ वर्ष मनाएर पञ्चायतीकालीन पुरानो ऐनलाई हामी च्यातेर फालेर यो नयाँ वर्षसँगै नयाँ ऐन लिएर फर्कने सङ्कल्प गर्दै यहाँ सबै साथीहरूलाई अब नयाँ वर्ष 2082 को हार्दिक शुभकामना व्यक्त गर्दै म मेरा भनाइ यहीँ रोक्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सचिवज्यू।
चाहिँ अब वास्तविक शिक्षक आन्दोलनमा त हामी झन्डै 2 महिना भइसक्यो। हामीले सबै स्थानीय तहहरूमा ध्यानाकर्षण गरियो, त्यसपछि विभागमा धरनादेखि लिएर धेरै कार्यक्रमहरू भयो र सडक आन्दोलनमा आइपुगेको त हामी 20 गतेदेखि हो। हामी निरन्तर छौँ।
निरन्तर हुन्छ। तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको शिक्षा ऐन चाहियो। शिक्षा ऐन 2028 सालदेखि पञ्चायत कालमा चलेको शिक्षा ऐन अहिलेसम्म चलिरहेको छ। त्यसले अहिलेको बढ्दो समयक्रममा परिवर्तित अवस्थामा कतिपय कुराहरू त्यसले सम्बोधन गर्न सक्दैन, सम्बोधन गर्न सकेको छैन। त्यति बेलाको हाम्रो शैक्षिक अवस्था र अहिलेको अवस्था, दुनियाँको अवस्था र अहिलेको अवस्था फरक छ। त्यसैले परिवर्तित अवस्थामा हामीलाई नयाँ खालको शिक्षा ऐन चाहियो भन्ने हाम्रो माग हो।
तपाईँहरू 12 दिनदेखि लगातार सडकमा हुनुहुन्छ। तपाईँहरूको मागहरू चाहिँ सरकारले सुनेको कि नसुने, सुनेर नसुने जस्तो गरेको छ?
वास्तवमा सुनेको हुन्थ्यो भनेदेखि त हामी यसरी बस्दैन थियौँ होला। यहाँभन्दा अगाडि पनि पटक पटक यस्तो आन्दोलन भएको थियो। आन्दोलनको क्रममा दोस्रो दिन अथवा तेस्रो दिनमा वार्ताको लागि केही पहल हुन्थ्यो र वार्तामा गएर त्यसरी सम्झौताहरू गर्ने गरिन्थ्यो। तर यसपटक चाहिँ खासै त्यति ठुलो इच्छा देखाएको जस्तो लाग्दैन।
कि तपाईँहरूको माग चाहिँ अब के कसरी पुरा हुन्छ, हुँदैन जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, हेर्नुहोस्, अब माग पुरा गर्नको लागि इन्डियामा पनि त महात्मा गान्धीले आफ्नो देशबाट अङ्ग्रेज भगाउनको लागि त्यत्रो शान्तिपूर्ण आन्दोलन गरेर हटाएको थिए। अब सरकारले चाहिँ हाम्रो आन्दोलन शान्तिपूर्ण हिसाबले चलिराखेको छ, यो यस्तै हो, आउँछन् गाउँछन् बजाउँछन् एकछिन नारा लाउँछन् जान्छन् भन्ने हिसाबले लिइराखेको हो कि यो भोलि अवज्ञा हुँदै जाँदाखेरि शिक्षक मात्र नभइकन यो सरकारवाला व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू, विद्यार्थीहरू यसमा जोडिन सक्नुहुन्छ, अभिभावकहरू जोडिन सक्नुहुन्छ। यो भोलि कुनै एउटा उचाइमा पुग्छ र हामी सफल हुन्छौँ भन्ने लाग्छ।
बाहिर एउटा समाजमा हल्ला छ नि सर, शिक्षक नै कुनै पार्टीमा आबद्ध छ, कुनै पार्टीको सदस्य छ, त्यही भएर चाहिँ शिक्षकहरूको माग पुरा नभएको हो भन्ने कुरा छ नि।
होइन, त्यसमा केही हदसम्म सत्यता हो, किनभने शिक्षक भने पनि यही समाजकै प्राणी हो। अहिले हामीले हेर्ने हो भने कतिपय राजनीतिज्ञहरू शिक्षण पेसाबाटै गएका छन्। त्यसैले समाजमा एउटा राजनीतिक चेतना छर्नको लागि शिक्षकहरूको ठुलो योगदान छ। अब केही साथीहरू हुनुहुन्छ, केही शिक्षकहरू हुनुहोला, तर त्यसले गर्दाखेरि समग्र यो शिक्षण पेसालाई, हाम्रो समग्र शिक्षक समुदायलाई चाहिँ त्यसरी मुछ्न चाहिँ अलि नमिल्ला।
त्यसो भए अब तपाईँहरूको आगामी आन्दोलन कसरी छ?
हामीलाई
शान्तिपूर्ण हुन्छ कि उग्र रूपमा जानुहुन्छ कि तपाईँहरू?
होइन, हामी सकेसम्म यही शान्तिपूर्ण अवस्थामै जान्छौँ। केही मोडालिटीहरू परिवर्तन हुन्छ। अब त्यसको बारेमा हाम्रो चाहिँ छाता सङ्गठन नेपाल शिक्षक महासङ्घले नै के निर्णय गर्छ अनि त्यही अनुसार हामी पालना गर्छौँ।
हुन्छ सर, तपाईँको नाम र कहाँदेखि आउनुभयो भन्नु, कहाँदेखि आउनुभयो, तपाईँको परिचय?
म काठमाडौँ जिल्ला, मेरो दक्षिणकाली नगरपालिका चम्पादेवी माध्यमिक विद्यालयको म साइन्स।
धन्यवाद।
महाकालीबाट आफ्ना आवाजलाई बुलन्दित गर्दै पञ्चायतकालीन शिक्षा ऐनको खारिज गरेर नयाँ ऐन जारी गर्नका निम्ति पहल गर्ने उद्देश्यका साथमा पाल्नुभएका तमाम शिक्षक मित्रहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट, समग्र अपाङ्गता भएका शिक्षकको तर्फबाट, दृष्टिविहीन शिक्षकको तर्फबाट न्यानो स्वागत, नमस्कार, जय शिक्षक महासंघ भन्न चाहन्छु। सबैभन्दा पहिला त के कुरा दर्शाउन चाहन्छु भने यो हाम्रो 12 दिनको आन्दोलन र कास्टिङ मात्र हो। यो कुरा कसरी सिद्ध हुन्छ भने नेपालभरि दशौं हजार अपाङ्गता भएका शिक्षकहरू हुनुहुन्छ। अब शिक्षकहरू, सबै शिक्षकहरू महासंघको आन्दोलनमा ऐक्यबद्धता जनाउने उद्देश्यका साथमा काठमाडौँ आउँदै हुनुहुन्छ। अब 2 गतेसम्म पनि हाम्रो माग पुरा हुन सकेन भने हजारौं अपाङ्गता भएका शिक्षक आउनुहुन्छ, अन्य शिक्षकहरू आउनुहुन्छ, जुन शिक्षकहरूले सिंहदरबार घेरेर भए पनि अब हाम्रो माग पुरा गर्नका निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अहिलेको अवस्थामा हाम्रो देशको व्यवस्था परिवर्तन भएको छ, तैपनि अहिले हामी पञ्चायतकालीन शिक्षा ऐन, जुन शिक्षा ऐनको भरमा अहिले मुलुक उठिरहेको छ, हामीले सरकारसँग ठुलो माग राखेको होइन। हामीले सरकारसँग के मात्र भनेको भने गरिखाने वातावरण निर्माण गर, शिक्षकको पेसाको सम्मान गरियोस्। सबै शिक्षकहरू यो नेपालका मूल हेर्ने हो भने चाहे राहत शिक्षक होस्, चाहे बाल कक्षामा पढाउने बाल विकासका शिक्षकहरू हुन्, सबै एउटै हुन्। त्यसैले सबैको पेसागत विकास गरिनुपर्छ, सबैलाई गरी खान दिनुपर्छ भन्ने उद्देश्यका साथमा समग्र शिक्षकहरूले आज नयाँ शिक्षा ऐन जारी गर्ने उद्देश्यका साथमा जुन आन्दोलनको शङ्खघोष गरेका छन्, यो शङ्खघोषलाई सरकारले सामान्य महसुस गर्यो भने, यसलाई कम आँक्यो भने मलाई के लाग्छ भने भोलिका दिनहरूमा यो शिक्षकहरूको विद्रोहले, शिक्षकहरूको आन्दोलनको ज्वालाले सबैलाई बोल्नेछ र नयाँ शिक्षा ऐन जारी गर्नका निम्ति सरकार बाध्य हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र मैले यो कुरा राखिरहँदाखेरि मेरो शिक्षक महासंघसँग पनि विनम्र के छ भने आज शिक्षक महासंघले 22 बुँदे ध्यानाकर्षण पत्र, सरकारलाई हामीले 22 बुँदे ध्यानाकर्षण पत्र प्रस्तुत गरेका छौँ, तर समग्र आज दशौं हजार अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, उहाँहरूको पेसागत विकासका निम्ति, उहाँहरूलाई पाए पर्ने ठाउँमा पदस्थापनका निम्ति, उहाँहरूले चाहेको अवस्थामा उहाँले सरुवाका निम्ति, त्यति मात्र नभएर उहाँहरूको शैक्षिक अधिकार ग्यारेन्टीका निम्ति एउटा बुँदा थपेर 22लाई 23 बुँदा बनाएर पेश गर्नका निम्ति पनि म शिक्षक महासंघसँग शालीनता र विनम्रताका साथमा माग राख्न चाहन्छु। र म तपाईँलाई 3 मिनट दिनुभएको छ, शिक्षक हामी अनुशासित छौँ, त्यसैले लामो समय नलिकन के भन्न चाहन्छु भने शिक्षक भनेको सिर्जनाको सम्वाद होइन, विद्रोहको बन्दुक पनि हो। शिक्षकलाई हामीले कम नआँकियोस्। यदि शिक्षकलाई सिर्जनाको संवादको रूपमा हामीले काम गरिरहँदाखेरि व्यावहारिक ज्ञानको माध्यमबाट विद्यार्थीको भविष्यलाई रचनात्मक दिशामा अगाडि बढाइरहँदाखेरि खास गरेर आज सरकारले जुन किसिमबाट शिक्षकहरूको आन्दोलनलाई केही पनि होइन भनेर कम आँकेको छ, सरकारले यसलाई गम्भीरताका साथमा लिएको छैन। यो गम्भीरताका साथमा नलिएको यसको मोल चर्को हुन सक्छ भन्ने कुरा पनि म यस आन्दोलनमा समग्र अपाङ्गता भएका शिक्षकहरूको तर्फबाट निवेदन गर्दै, यदि सरकारले 2 गतेपछि पनि हाम्रो मागको उचित सुनवाई गर्न सकेन भने हजारौं अपाङ्गता भएका शिक्षकहरू महासंघको ब्यानरमा गोलबन्द भएर यो ऐतिहासिक आन्दोलनलाई निष्कर्षमा पुर्याउनका निम्ति हामी अग्रसर हुने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय शिक्षक महासंघ।
नमस्ते, म धनीराम शर्मा, राहत केन्द्रीय समितिको सदस्य, चाहिँ ललितपुर।
तपाईँले राहतले भन्नुभयो, म राहतबाटै सुरु गर्छु। ऐनका कुराहरू धेरै आइसक्यो। जस्तो नेपालमा अहिले 40,000 जति राहत शिक्षकहरू होइन भनेको छ है तपाईँहरूलाई कुनै एउटा अर्को सरकारले तपाईँहरूको माग भनेको थाहै बनाउनु पऱ्यो भने सरकारले त्यो आयोगले दिन सक्छ सक्दैन तपाईँहरूको
राज्यले त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। यो हाम्रो यत्रो 601 जना सांसद र त्योभन्दा बढी सङ्ख्यामा रहेका सांसद स्थानीय त्यसैबाट सबैजना गरेर धेरै छन्, तिनीहरूलाई चाहिँ तलब खुवाउन
सांसदहरूले त्यसरी
देश निर्माण गर्ने कुरामा शिक्षा जस्तो कुरामा चाहिँ तलब पुग्दैन भन्ने कुराहरू यो यिनीहरूले हामीमाथि गरेको एउटा चाहिँ अन्याय मात्र।
तपाईँले कतिको विश्वास छ? तपाईँहरूको धेरै वर्ष भइसक्यो राहतमा तलब जागिर खाएको, अब उमेर पनि कतिपयको त उमेर हद्दै नागिसक्यो, लोकसेवा लड्ने शिक्षक सेवा लड्ने उमेरको हिसाबले पनि तपाईँहरू लोक शिक्षक सेवा लड्न पाउनुहुन्न। तपाईँहरूको एउटै मात्र विकल्प राजलाई थाहै गरायो भने थाहै हुने, नत्र भने राजमै खाने हो। कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? पटक पटक तपाईँहरूलाई धोका पाइसक्नु भएको छ, अब कार्यान्वयनमा आउला तपाईँ खैर होला भनेर कतिको विश्वस्त?
हामी विश्वस्त त हो। किन विश्वस्त छ भने जुन चाहिँ 2075 80 12को जुन चाहिँ असोज 12को जुन हामी थियो त्यो पनि हामीलाई चाहिँ के गरियो भने हामीलाई महासङ्घले धोका दिएपछि हामी छुट्टै आन्दोलन गरेको कुरा तपाईँहरूलाई थाहा हुन्छ होला। त्यो महासङ्घले आन्दोलन गरिसकेपछि हामीले छुट्टै रूपमा पनि आन्दोलन गरेका थियौँ, तर अहिले हामीले के गरेका छौँ भन्दाखेरि संयुक्त रूपमा हामी चाहिँ महासङ्घसँग चाहिँ आबद्ध छौँ, त्यो मार्फत चाहिँ हामी गइरहेका छौँ र हामीले चाहिँ यसरी चाहिँ गरिरहेका छौँ।
महासङ्घको नेताहरू तपाईँहरूको मागप्रति पछि यहाँभन्दा अगाडि जति उहाँहरू जिम्मेवारीमा लिनु भएर थिएन, अहिले जिम्मेवारी लिएर तपाईँहरूको हिसाबले
अहिले जिम्मेवारी लिनुभएको छ, किनभने हामीले त्यति बेला छोडेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई विश्वास गरेर हामीले एक्लै चाहिँ त्यो आन्दोलन छेड्यौँ र पछिल्लो हामीले सम्झौता गऱ्यौँ। तर अहिले पछिल्लो समयमा के भयो भन्दाखेरि यो राहतलाई पनि हामीले छोडेर गयौँ भने अझ अर्को समस्याहरू हुन्छ भनेर उहाँहरूले के भन्नु थाल्नु भने हाम्रो मुद्दा माग र मुद्दाहरूलाई पक्र्नु भएको छ, पक्कै पनि उहाँहरूले हामीलाई धोका दिनुहुन्न भन्ने
त्यो त उनीहरू त अब कुनै न कुनै दलमा आबद्ध छन् क्या। अहिले शिक्षक महासङ्घको नेताहरू पनि त्यो दलमा आबद्ध भएको कारणले गर्दाखेरि दलबाट प्रभावित, जस्तो काङ्ग्रेसको महासङ्घको नेताहरू काङ्ग्रेसबाट प्रभावित, एनटिएको एउटाबाट प्रभावित, एनएनटिएको चाहिँ अर्कोबाट प्रभावित, युएनओको चाहिँ अर्कोबाट प्रभावित, त्यस्तै थुप्रै खालका शिक्षक सङ्गठनहरू आफ्नो पार्टीबाट चाहिँ प्रभावित भएर आन्दोलन तुइएको अवस्था विगतमा हामीले भोगेका छौँ, तपाईँले भोग्नु भएको छ। योपालि त्यस्तो हुन्छ कि हुँदैन सर?
यो यसपटक चाहिँ त्योभन्दा अलिक भिन्न खालको आन्दोलन हो। यो भनेको चाहिँ अहिले चाहिँ हामी ननस्टप छ, हामी छोड्दैनौँ। हामी चाहिँ महासङ्घसँग लागेर पछाडि पछाडि गरिरहेका छौँ। यदि हामीलाई महासङ्घले पनि धोका दियो भने हामी छुट्टै राहतले मात्रै 40,000 जुन टिचर छ तिनीहरूले पनि आन्दोलन छोडेर हामी अगाडि बढ्ने हामी चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ।
सञ्चालक महोदय, यस आन्दोलनका महारथी नेपाल शिक्षक संघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, त्यस्तै गरी कार्यवाहक अध्यक्षज्यू तथा नेपाल शिक्षक संघका तमाम पदाधिकारी सदस्यज्यूहरू र यसका समर्थक सम्पूर्ण महान शिक्षक साथीहरूमा विश्वविद्यालय तथा विद्यालय शिक्षक एसोसिएसन नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन। हामी अहिले नव वर्षको प्रवेशको अवस्थामा छौँ। यहाँहरूको सम्पूर्ण इच्छा आकांक्षा मागहरू यो नव वर्षले ल्याउनेछ भन्ने कुरो पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। आदरणीय मित्रहरू, मेरो संस्था विश्वविद्यालय प्राध्यापक तथा विद्यालय शिक्षक एसोसिएसन नेपाल, यहाँ तमाम निजी विद्यालय लगायतका तमाम कलेजहरू, तमाम युनिभर्सिटीका सम्पूर्ण प्राध्यापकहरू यहाँ अटाउनुहुन्छ र यो संस्थाले ती सम्पूर्ण संस्थाहरूको प्रतिनिधित्व गर्दछ। उहाँहरूको सम्पूर्णको तर्फबाट म यहाँहरूलाई यो आन्दोलनको सफलताको शुभकामना तथा ऐक्यबद्धता जाहेर गर्दछु। यो कुरो सुनाइरहँदा म नेपालको तर्फबाट विश्व शिक्षक महासंघको निवर्तमान सदस्यको हैसियतले पनि यहाँहरूलाई यो शुभकामना व्यक्त गर्दछु कि यो आन्दोलन नेपालमा मात्रै रहेको छैन, यो आन्दोलन तमाम विश्व शिक्षक महासंघका 133-34 भन्दा बढी देशहरूमा यसको सन्देश गइसकेको छ। यसको आवाज ती ती देशहरूबाट पनि यहाँहरूलाई समर्थन भइराखेको छ। हामीले भर्खरै मात्र यसको ऐक्यबद्धता जनाएका छौँ। हाम्रो यो आन्दोलनको सम्पूर्ण तस्बिरहरू इटलीमा प्रदर्शन भइराखेका छ, ग्रिसमा प्रदर्शन भइरहेको छ। हिजो अस्ति मात्रै फ्रान्स लगायतका अर्जेन्टिनाका सहरहरूमा पनि हाम्रो समर्थनमा व्यापक प्रचार प्रसारहरू भइरहेका छन्। यहाँहरू एक्लो हुनुहुन्न, तपाईँहरू एकदम खुट्टा नकमाइकन कम्मर कस्नु भएको छ। यो निरन्तरता चलिरहोस्, किनकि भने अहिलेको नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक महासङ्घ अत्यन्तै अत्यन्तै सही तरिकाले यसको नेतृत्व यसले प्रदान गरिरहेछ यसमा हामी तमाम शिक्षकहरू विश्वस्त र खुसी हुनुपर्दछ। मित्रहरू, जब जब आन्दोलन हुन्छ तब तब सरकार डिभाइड एन्ड रुल, फुटाउ र शासन गरेको नीति अपनाउँछ। यसको ज्वलन्त उदाहरणहरू 36 सालको शिक्षक आन्दोलनदेखि अहिलेसम्मका छन्। शिक्षक आन्दोलनमा यसको इतिहासमा केन्द्रीय नेताहरूले गद्दारी गरेर कारवाही गरेको इतिहासहरू छन्। तर मलाई लाग्छ यो बादीको आन्दोलन यस्तो खालको हुँदैन, किनकि हामी सबैले यतिका ऐतिहासिक घटनाहरूलाई हामीले शिक्षा दिइराखेको छ कि हामी एउटा चाहिँ सँगै एउटै मोर्चामा काम गरेको, एउटै मोर्चामा लडेको साथीहरू केही समयपछि अवसर पाएपछि एउटा डिमार्केसनले छुट्याउँदो रहेछ, एउटा बार बन्देजले छुट्याउँदो रहेछ। त्यो भनेको केही होइन, सिंहदरबारको गेट हो मित्रहरू, सिंहदरबारको पर्खाल हो। हाम्रो आफ्नो साथी त्यहाँ पुगेपछि ऊ के हुँदो रहेछ? शासक हुँदो रहेछ। हेर्नुहोस् है, शासक वर्ग हुँदो रहेछ, हामी शासित वर्ग हुँदो रहेछौँ। उसले टाढो पुड्यौँ चलाउने, हामी थापेर मागेर खाने। त्यसैले यो कुरो हामी बुझ्दछौँ। यो कुरो बुझेर हाम्रो एकता अमर रहनुपर्छ, हाम्रो एकता एकजुट रहनुपर्छ। किनकि हामी श्रमिक वर्ग हौँ, शासक वर्ग होइनौँ। उनीहरू अर्कै वर्गका हुन्। त्यसैले श्रमिक वर्गले लडेर मात्रै पाउँछ है साथी हो, लडेर मात्रै पाउँछ। सारा युरोप अमेरिकाको इतिहास पनि यस्तै छ। दिनैपछि हामीले हेरिरहेका छौँ, उनीहरू लडिरहेका छौँ। हाम्रो लागि उनीहरू धेरै सम्पन्न र समृद्ध देखिन्छन्, तर पनि लडि नै रहेका छन्। त्यसैले यो युद्ध शिक्षा ऐन नआएसम्म, विगतका मागहरू कार्यान्वयन नहुनेसम्म रोक्नेवाला छैन। तपाईँहरू त्यति बेला मात्रै यो सडक खाली गर्नुहुनेछ जति बेला तपाईँहरूको यो मागहरू पुरा हुनेछन् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। यो केही कुरा राख्ने यहाँ आयोजक साथीहरूले मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
नेपाल शिक्षक महासंघको आह्वानमा विगत लामो समयदेखि पञ्चायती कालदेखि हालसम्म पिल्सिएका, पीडित रहेका, अधिकार नपाएर आन्दोलनरत रहेका शिक्षकहरूलाई आज नेपाल शिक्षक महासंघको आह्वानमा 12औं दिन पुग्दासम्म हामी सडकमा उर्लिरहेका छौँ। यो आन्दोलनको जुन नेपाल शिक्षक महासंघले आह्वान गरेको छ, हामीलाई एकत्रित गरेको छ, एक मालामा जुटाएको छ। म यस आन्दोलन सभाका केन्द्रीय यो आन्दोलन सभाका अध्यक्ष महोदय, नेपाल शिक्षक महासंघको राष्ट्रिय केन्द्रीय अध्यक्ष तथा पदाधिकारी मित्रहरू, प्रदेश, जिल्ला, स्थानीय तहका सबै घटकका सबै उपस्थित अध्यक्ष तथा पदाधिकारी शिक्षक साथीहरू र आन्दोलनमा टाउकोमा कफन बाँधेर उत्रिनुभएका, घरबार छोडेर वनवास आउनुभएका शिक्षकहरूमा म आन्दोलनकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। शिक्षक साथीहरू सबैले मागेर अधिकार पाएका छैनन्, यो इतिहासले पुष्टि गरेको कुरा हो। हामीले यहाँ अधिकार आफ्नो लडेर प्राप्त गर्न आएका हौँ, हामी भिख माग्न आएका होइनौँ। सबभन्दा पहिला यो सरकारले यो कुरा बुझ्नु पर्दछ। हाम्रो खिसी चिउरी गर्ने, हामीमाथि व्यङ्ग्य गर्ने र केही शिक्षकहरूलाई हाम्रा विरुद्ध उतार्न षड्यन्त्रमा लागेको यो सरकारले समयमै सचेत भएर सोच्नु पर्दछ। आज जुन जो सरकारमा आफ्ना लागि मात्र हो भन्दैछन्, होइन, यो भावी पुस्ताका लागि लडाइँ हो। यो भावी पुस्ताका लागि हामीले उद्घोष गरेको, हामीले आन्दोलन गरेको, हामीले हाम्रा आउने पिँढीका लागि यो आन्दोलन गर्न नपरोस्। यो आन्दोलनको प्राप्तिपछि हामीले प्राप्त गरेको अधिकारले सबैको कल्याण गर्नेवाला छ, व्यवसाय दिनेवाला छ, शिक्षा निशुल्क हुनेवाला छ, शिक्षा व्यावसायिक हुनेवाला छ। के शिक्षकको मात्र भलो हो? यो तमाम विद्यार्थीहरूले उठाएको मुद्दा शिक्षकले उठाएको छ, तमाम अभिभावकले उठाएको मुद्दा आज शिक्षक महासंघले उठाएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु सरकारलाई कि नेपालको संविधानले शिक्षा मौलिक हक हो भनेको छ। यो मौलिक हकलाई तपाईँ प्रधानमन्त्रीज्यू व्यवसायमा नलाग्नुहोस्, व्यापारमा नलगिदिनुहोस्, यसलाई जनताको हितमा ल्याइदिनुहोस्। हाम्रो माग यो जनताको माग हो। त्यसैले म अर्को कुरा के गर्न चाहन्छु भने कि षड्यन्त्रमा लाग्नु हुँदैन सरकारले। षड्यन्त्रमा लागेपछि अहिले हामी हार्दिकताका साथ अनुरोध गरिरहेका छौँ, हार्दिकताका साथ सङ्घर्ष शान्तिपूर्ण तरिकामा हामी गइरहेका छौँ। शिक्षकलाई बाध्य नपारियोस्। शिक्षकको आन्दोलन 2036 सालको यो सरकारले थाहा पाएको छ कि छैन, बिर्सिसकेको छ भने आउने 2-3 दिनपछि यो शिक्षक महासंघको आन्दोलनले कसलाई कुन ठाउँमा पुगाउने हो त्यो ख्याल रहोस्, एकता रहोस् भन्ने कुरा राख्दै हाम्रो आन्दोलनको शुभकामना विजयमा परिणत हुने म पूर्ण आशाका साथ, विश्वासका साथ आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्दै बिदा।